नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। काठमाडौँका मेयर बालेन शाह आफ्नो सहर सुन्दर बनाउने कसरतमा दिनरात लागि परेका छन्। कहिले उनी फुटपाथ मिचेर बनाएका अवैध संरचना हटाउँछन् त कहिले सार्वजनिक जग्गामा बसेका सुकुम्बासी बस्ती खाली गराउन पुग्छन्। तर उनको चर्को आलोचना हुन्छ, तथापि उनी टसमस भएका छैनन्, न पछि निसरेका छन्। बरु उल्टै जोड बलका साथ आफूले चाहेको काम गर्न लागि परेका छन्। तर बालेनले जोडबलका बावजुद काठमाडौँको पोल पोलमा लादिएका असरल्ल तारका घुजुल्टो भने हटाउन सकेका छैनन्। पटक पटक सूचना र आह्वान गर्दा पनि सेवा प्रदायकहरूले अटेर गरेपछि काठमाडौं सुन्दर बनाउने बालेनको सपना पूरा हुन सकेको छैन, जसका कारण सडकका पोल पोलमा रहेका यिनै तारका कारण यतिबेला एकातिर काठमाडौं कुरूप देखिएको छ भने अर्कोतिर यी तार एम्बुस जस्तै बनेका छन्। यिनै असरल्ल तारका कारण वर्षेनी 50 जनासम्मले ज्यान गुमाउने गरेका छन्। आखिर के छ त काठमाडौँका पोल पोलमा देखिएका असरल्ल तारको वास्तविकता? हेरौँ यो रिपोर्ट। पोल पोलमा लत्रिएका विद्युतीय तारले कुरूप बन्यो काठमाडौं। सडकमा झुन्डिएका तारको व्यवस्थापन नहुँदा दुर्घटना बढ्दै। सरोकारवालासँग समन्वय अभावले बालेनको चाहना अधुरो। सबै सुविधा सम्पन्न मानिने देशको राजधानी काठमाडौं उपत्यकामा थुप्रै समस्या छन्। ती समस्या मध्ये एक हो काठमाडौँका सडकमा रहेका पोलमा देखिने यी लथालिङ्ग विद्युतीय तार। यी लथालिङ्ग तारकै कारण काठमाडौँको भौतिक स्वरूप कुरूप बनेको त छ नै, साथै यिनै तारका कारण सर्वसाधारणको यात्रा समेत असहज हुनेदेखि दुर्घटनाको जोखिमसम्म निम्ति आएको छ। अझ पछिल्लो समय त पोलमा लादिएका यिनै तारका गुजुल्टोमा आगलागी हुने क्रम बढ्दा यसले क्षति समेत बढाउँदै लगेको छ। यसरी पोलमा लादिएका यी अव्यवस्थित तार हटाउन काठमाडौँ महानगरपालिकाले सम्बन्धित निकायलाई पटक पटक ध्यानाकर्षण गरायो, तर सेवा प्रदायकले ती तार हटाएनन्, जो यतिबेला काठमाडौँका लागि एम्बुस जस्तै बनेको छ। बालेन शाह मेयरमा निर्वाचित भएर आएता काठमाडौँ महानगरपालिकाले सूचना जारी गर्दै पटक पटक गुजुल्टो परेको तारलाई हटाउन आग्रह गरेको थियो, तर सम्बन्धित निकायले यसलाई टेरेनन्। उल्टै सूचनाको जवाफ दिँदै तार व्यवस्थापन गर्दा इन्टरनेट लगायतका अन्य सेवा अवरुद्ध हुन सक्ने चेतावनी दिए। तथापि बालेनले स्ट्याटस मार्फत गुजुल्टो परेको जोखिमयुक्त तार हटाउन आग्रह गरे, तर पनि सेवा प्रदायकले त्यसलाई मानेनन्, जसका कारण आजित भएर महानगर आफैले पोलमा लादिएका यी अव्यवस्थित तार हटाउने अभियान सुरु गर्यो, तर त्यसले पनि सोचे अनुरूपको गति लिन सकेन र अहिले पनि यिनै तारका कारण काठमाडौँमा विभिन्न जोखिमहरू बढेका छन्।
बिजुली अफिसले यो तारहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने लाग्छ है। धेरै यस्ता घटना भइरहेछ, आगो लागि भइरहेछ, ज्यान गइरहेछ सबैको, त्यही भइरहेको देखाएको छु मैले। यो त अब बिजुली अफिसले नै गर्नुपर्ने जस्तो लाग्छ मलाई। यसलाई चाहिँ सबैभन्दा प्राथमिकता चाहिँ के भने बिजुलीको तारलाई सही ढङ्गमा सदुपयोग गर्नुपऱ्यो, अनि त्यो गरे बापत चाहिँ अनि केही नहोला भन्ने कुरो सोच्छु।
अव्यवस्थित तारका कारण सर्वसाधारण जोखिममा परिरहँदा यसको व्यवस्थापन गर्ने जिम्मा पाएका निकायहरू भने अझै चुप छन्, जबकि नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार प्राधिकरण, काठमाडौँ महानगरपालिका लगायतका निकाय मिलेर नै यस अघि पनि अव्यवस्थित तार व्यवस्थापन गर्न कसिएका थिए, तर यी निकायबीच समन्वयको अभाव देखिएको छ, जसले पोल पोलका लथालिङ्ग तारका गुजुल्टोका कारण काठमाडौं कुरूप र अव्यवस्थित मात्र होइन, स्थानीय र यात्रुको यात्रा पनि असहज बन्ने गरेको छ।
यो त नेपाल सरकारको नै कमजोरी हो कि सरकारले चाहिँ जनतामाथि इनकेस जनतामाथि उसले सुरक्षाको लागि यो गर्दाखेरि सरकारको पनि कमजोर, महानगरपालिका पनि, विद्युतको पनि कमजोर छ। सम्बन्धित निकायले चाहिँ यसमा पहल गरेर जनताको जीवधनको सुरक्षाको लागि यता छिटोभन्दा छिटो ध्यान दिनुपर्छ। यो सरकारको ध्यान नपुगेको यसमा चाहिँ, र त्यसमा स्पेसली भन्दाखेरि सम्बन्धित निकाय भने विद्युत प्राधिकरणको कमजोरी हो यो, र जनतामाथि खेलवाड हो यो।
जता भए पनि सम्बन्धित देशकै जनता हो नि हो भनेको यसमा लापरवाही भएकै हो। जता जे भए पनि मर्ने भने नेपाली उनीहरूलाई ऊ भएन। र दोस्रो कुरा यसमा सरकारको त मेनै कमजोर भयो, सम्बन्धित निकाय भने विद्युत प्राधिकरणको सबभन्दा र हामी अब मान्छेहरूमा पनि जनचेतना पनि कमी भयो। गाउँमा सर्वसाधारण मान्छेहरूको कता के छ कहाँ के भयो भइपुर्याउने सम्बन्धी थाहा पनि हुँदैन। त्यही भएर चाहिँ हामी के भने नेपाल सरकारले छिटोभन्दा छिटो यो सबैको यथामा चाहिँ समाधान गर्नुपर्छ।
यसरी काठमाडौँका पोल पोलमा लत्रिएका यी विद्युतीय तार र जीर्ण पोल सर्वसाधारणका लागि एम्बुस जस्तै बनेका छन्। विद्युत प्राधिकरणको लापरवाही, कमजोर पूर्वाधार र जनचेतनाको कमीका कारण यस्ता दुर्घटनाले वर्षेनी औसतमा 50 जनासम्मको ज्यान लिएको तथ्याङ्कले देखाएको छ। जताभावी बिजुलीका तार छोडिदिनाले दुर्घटना निम्त्याइरहेको कतिपय सर्वसाधारण बताउँछन्।
हरेक यहाँको र उहाँको कुरा आएन कि अधिराज्यभर जति पनि अव्यवस्थित तारहरूले गर्दा हुने दुर्घटनाहरूबाट चाहिँ जनताको जीवधनको जस्तो ज्यानको सुरक्षा गर्न आवश्यकै छ होइन। यो गभर्मेन्टले सम्बन्धित निकायहरूले एकदम संवेदनशील भएर एक एक ठाउँको जानकारी लिएर के कस्तो अवस्था के कस्तो कन्डिसनमा छ होइन, बिजुलीहरूको कन्डिसन होइन, लत्रिएको यताउति के छ त्यो सबै बुझ्न लगाएरै सम्बन्धित ठाउँमै बुझ्न लगाएर सम्बन्धित निकायहरूलाई नजिकै स्थानीय होइन त्यो उसबाट बुझ्न लगाएरै हेर्न र म्यानेजमेन्ट गर्न आवश्यक छ। किनकि जीवधनको ज्यानको रक्षा भनेको सानो कुरो होइन। किनभने सबै पब्लिकले एक एक कुरो हेरेर त्यो हेरेर हिँडिरह साध्य पनि लाग्दैन, कति ठिकै छ भने पनि हेरिन्छ होइन, यो के कस्तो खाले तार हो भने थाहा हुँदैन पब्लिकलाई होइन। बाहिर लत्रीको तारहरू के कस्तो अवस्थाको हो, करेन्ट भएको नभएको थाहा हुँदैन, अनि झुक्किएर मान्छेको ज्यान जाने खतरा हुन्छ। त्यसलाई चाहिँ व्यवस्थित गर्नु नै राम्रो हुन्छ।
यसरी पछिल्लो समय सडकमा लत्रिएका विद्युतीय तार र जीर्ण पोल सर्वसाधारणका लागि पासो जस्तो बनेका छन्। तर विडम्बना सरोकारवाला निकायहरू भने यसप्रति गम्भीर भएका देखिँदैनन्। जबकि विद्युत प्राधिकरणका तथ्याङ्क अनुसार वर्षेनी औसतमा 50 जनासम्मले यस्तै दुर्घटनामा ज्यान गुमाउँदछन्। पछिल्लो 5 वर्षमा मात्रै 214 जनाको ज्यान गएको तथ्याङ्क छ। त्यसमा पनि सबैभन्दा धेरै घटना ग्रामीण क्षेत्रमा भएको प्राधिकरणले जनाएको छ।
हाम्रो हिसाबमा चाहिँ पोहोर साल चाहिँ 41 सालको रिकर्ड, 41 जनाको रिकर्डमा हामीले पेमेन्ट गरेको छौँ हामीले होइन, दुर्घटनामा ज्यान गएकाहरू। कति कुरा त ग्रामीण भेगमा पनि सडकमा दुर्घटना भएर पनि भएको छ। यसमा चाहिँ सुरुमा चाहिँ ग्रामीण भेगमा चाहिँ जहाँ पनि हामीले बत्ती पुर्याउनु पर्ने हिसाबले लामो लामो तार तानेको हुन्छौँ। त्यही तान्ने बेलामा त्यो बेला बत्ती जसरी पनि पुर्याउने हिसाबले जनताको माग र आवश्यकता अनुसार लगेको हुन्छ। त्यही बेला बाटो पनि सँगसँगै पछि बनाउँदै जान्छ। त्यसले गर्दा पोल ढल्किने अनि त्यो बाटो बन्दै जाँदा अनि अरू किसिमले गर्दा पनि त्यो पोल ढल्केर स्लाइड आएर जाँदाखेरि त्यो क्लियरेन्स कम हुँदै जान्छ।
मापदण्ड अनुसार 11,000 केबी लाइन र बस्ती बीच कम्तीमा 5.5 मिटरको दूरी हुनुपर्ने प्रावधान छ। तर सहरमा मात्र होइन, ग्रामीण क्षेत्रमा पनि विद्युतका पोल घरछेउमै छन्। यति मात्र होइन, कतै बस्ती विस्तार हुँदा लाइन स्थानान्तरण गरिँदैन। कतै कतै त प्राविधिकले नै मापदण्ड मिचेका छन्। विद्युत प्राधिकरणकै अभिलेख अनुसार देशभर अहिले पनि 5000 भन्दा बढी पोल जीर्ण अवस्थामा रहेको प्राधिकरण बताउँछ।
बिजुलीको तार राख्ने बेलामा 230 देखि 400 भोल्टदेखि 11,000 भोल्टसम्मको हाम्रो जुन साधारण हुन्छ त्यसमा चाहिँ सडक वारपार गर्दाखेरि जुन जमिनबाट माथि 5.8 मिटर, त्यसपछि सडक छेउबाट चाहिँ सबभन्दा नजिकको तारको 5.5 मिटर र अर्कोमा 4.6 मिटर हुनुपर्छ। राख्दाखेरि सुरुमा चाहिँ सबै घर बनाउने अथवा संरचना बनाउने त्यो हुन्छ। सडक विस्तार गर्ने बेलामा पनि छेउमा जान्छ, घर बनाउने बेलामा पनि मुनि प्लेन टेबल चाहिँ ठिक्क हुन्छ, माथि गएर क्यान्टिलेभर निकालिरहेको हुन्छ, अनि क्लियरेन्स नपुगेर पनि भएछ।
विज्ञहरू विद्युत प्राधिकरणले गुणस्तरीय पूर्वाधार निर्माण, समयमै मर्मत र प्रतिस्थापन नगर्दा दुर्घटना बढेको बताउँछन्। साथै नागरिक स्वयं पनि सचेत हुन जरुरी रहेको उनीहरूको तर्क छ। यस्तोमा विद्युतका पोलबाट लत्रिएका तार र जीर्ण पोल तत्काल हटाउने, मापदण्ड अनुसार दूरी कायम गर्ने र गुणस्तरीय पूर्वाधार बनाउने हो भने मात्र यसबाट हुने दुर्घटना रोकिने उनीहरू बताउँछन्। तर यसलाई पालना गर्न सरकारवालाहरूले चासो दिएका छैनन्। खोज खबरका लागि क्यामेरामा सजन चापागाईका साथमा गोरख रावतको रिपोर्ट। हो, पोल पोलमा लादिएका लथालिङ्ग तारका गुजुल्टोको कारण देशको राजधानी काठमाडौँको स्वरूप कुरूप बनेको त छ नि, साथै यिनै तारका कारण सर्वसाधारणको यात्रा असहज हुनेदेखि दुर्घटनाको जोखिमसम्म निम्ति आएको छ। अझ यिनै तारका कारण वर्षेनी आगलागीको जोखिम पनि बढेको छ, जसले काठमाडौँलाई यी विद्युतीय तार एम्बुस जस्तै बनेको छ। तथापि सेवा प्रदायकले यी तारका गुजुल्टो हटाउन अटेर गर्दै आएका छन्। यस्तोमा अब पनि सम्बन्धित निकायले चासो नदिएका कारण कुनै नागरिकको ज्यान गए त्यसको जिम्मेवारी कसले लिने?
यो केवल प्रश्न मात्र होइन, सरकारको लापरवाही माथिको खबरदारी पनि हो। कार्यक्रममा एकैछिन ब्रेकपछि युवाविहीन बन्दै गएको नेपाल सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। केही वर्ष अघिसम्म दुःख र बाध्यताले विदेशिनु धेरै नेपालीको आम कथा थियो, तर अहिले समय फेरिएको छ। आजकल धेरै नेपालीहरू देखासेखी र फेसनका रूपमा पनि विदेशिन थालेका छन्। अहिले वैदेशिक रोजगारीमा जाने मात्र होइन, अध्ययन गर्न भन्दै विदेश जाने युवाको सङ्ख्या पनि बढेको छ। अनि भिजिट भिसामा विदेश पुगेर हराउने नेपालीको सङ्ख्या पनि बढ्दो छ। जे भए पनि अहिले अधिकांश युवाहरू देशमा बस्न चाहँदैनन्, जसले विदेशी नै युवाको सङ्ख्या बढेको छ। +2 सके लगत्तै विदेश जाने सोच बनाउने युवाको सङ्ख्या बढ्दा देश बिस्तारै युवाविहीन बन्दै गएको छ। आजकल गाउँमा केवल बालबालिका र बुढापाका मात्र हुन थालेका छन्। आखिर के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। युवाविहीन बन्दै नेपाल, देशमा केवल बालबालिका र वृद्ध वृद्धा। रोजगारी र अध्ययन गर्न देश छाड्ने नेपालीको सङ्ख्या बढ्दो। विदेशी नेपाली रोक्ने योजना बनाउन सरकार चरम असफल। पछिल्लो समय नेपालमा युवा पुस्ताका कोही बस्न चाहँदैनन्। सरकारी सेवामा कार्यरतहरू पनि जागिर छाडेर विदेश पलायन भइरहेका छन्। धेरैका लागि रोजगारी र पैसा दिने गन्तव्य नै विदेश बनेको छ। त्यसैले होला अब विदेश नगएको टोल वा बस्ती भेट्न मुस्किल पर्छ। यो समस्या केवल गाउँमा मात्र होइन, सहरहरूमा पनि देखा पर्न थालेको छ। आजकल गाउँ होस् वा सहर, हरेक टोल, चोक र गल्ली गल्लीका घरहरूबाट कोही न कोही विदेश गएका भेटिन्छन्। अहिले जुनसुकै युवालाई देशको बारेमा केही सोध्यो भने उनीहरूबाट आउने आम जवाब हो, नेपालमा भने जस्तो काम र दाम छैन। यही भन्दै लाखौं नेपालीहरू विदेशिने क्रम बढेको छ। रोजगारीको अवसर नभएको भन्दै हजारौं युवाहरू ऋण काटेरै भए पनि विदेश गइरहेका छन्। रोजगारीको अभाव, आर्थिक मन्दी, न्यून पारिश्रमिक, राजनीतिक अस्थिरता लगायतका कारण नेपालीहरू अवसरको खोजीमा विदेशिने गरेका छन्। पैसा कमाउन, आफ्नो सपना पूरा गर्न नेपालभन्दा फराकिलो अवसरको खोजी गर्दै युवाहरू विदेशी रहेका छन्।
आजकलको जेनेरेसन हाम्रो नेपालमा धेरै जस्तो अरू देशमा गइरहेको कारण भने धेरै छन्। जस्तै हाम्रो देशमा त्यति पनि रोजगारी त्यति पाउन त्यति लाइक क्वालिटी त्यति छैन, अनि त्यो स्यालेरीहरू पनि त्यति राम्रो पाउँदैन हाम्रो नेपालमा। अनि विदेशमा जान कारण भने विदेशमा धेरै अपर्च्युनिटीहरू पनि पाउँछ, अनि हामीले त्यो अपर्च्युनिटी सिक गर्नलाई चाहिँ हामीले विदेशमा जान्छौँ, फ्युचर अलि के अरे ब्राइट होस् भनेर। अनि नेपालमा धेरै जस्तो युवाहरू विदेश जानेको कारण भने त्यो घरमा अब नराम्रो अब स्थिति पनि होला, अब कमाइ पनि थोरै इन्कम होला, अनि त्यही अब छोराछोरीहरू ठुलो होऊँ भनेर सोचौँ होला बुवा आमाले, त्यही भनेर विदेशमा पठाइदिन्छन्। अनि त्यही विदेशबाट पठाएर पैसा अब नेपालमा आउँछ भनेर।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक हजारौं नेपाली युवाहरू विदेशिँदै गरेको देखिन्छ, जसले वैदेशिक रोजगारीको खोजीमा देश छाड्ने युवाको संख्या वर्षेनी तीव्र वृद्धि भइरहेको छ। चालु आर्थिक वर्षको 10 महिनामा मात्रै 7 लाख नेपाली विदेशिएका छन्, जुन अघिल्लो वर्षको तुलनाभन्दा धेरै हो। चालु आर्थिक वर्षको पहिलो 8 महिनामै 5,34,471 जनाले श्रम स्वीकृति लिएका छन्, जुन अघिल्लो वर्षको तुलनामा 13.47% बढी हो। अघिल्लो वर्ष यस्तै अवधिमा श्रम स्वीकृति लिनेको संख्या 4,71,000 थियो। यो आँकडाले पनि वैदेशिक रोजगारी अब रहर नभएर बाध्यता बन्दै गएको देखिएको छ।
गाउँघरमा अब युवा ती सबै विदेश, अब देशमा रोजगार आदिलाई गर्न मन छैन, जनता अल्छी भए। मेन मैले देखेको चाहिँ यही हो मेरो दृष्टिकोणमा चाहिँ, जनता ती सबै अल्छी भए। माथिबाट सिस्टम पनि बिग्रियो, तलबाट पनि बिग्रियो, अब बिचकाले के गर्ने? कमाउने कमाएकमै छ, रमाउने रमा रमाइ छ, उड्ने उड्या उडे छ, अब ऋण लाग्नेहरूलाई लाग्या लागे छ, त्यस्तै छ। जस्तो चलाएको थियो त्यस्तै छ कि एकदम बिग्रिँदै गइरहेको कि देशको अवस्था। कारण अब आधी जनता आधी माथिका मान्छे, जति माथि छन् नि चलाउने जुन जरा हो तिनीहरू आधी जनता पनि हुन्।
कसैलाई यहाँ गर्नै मन छैन। अनि आधीलाई रहरै छ विदेश गए के किन भेटौँला भन्ने छ होइन। यहाँनिरको दुःख परिश्रम मान्छेले बुझे हुँदैन क्या। +2 गऱ्यो विदेश, अब जब भन्ने केही मान्छेलाई थाहा नै छैन नि त। शरीरको दुखाइ पेलाइ भन्ने पसिना भन्ने मान्छेले बुझेकै छैन। अनि विदेशमा जाने बित्तिकै एकैचोटि प्रेसर पर्छ मान्छेलाई, अनि के गर्ने? अनि उहाँबाट नफर्किनु, अब ठिकै छ राम्रो छ भन्नु त परिहाल्यो नि।
केही वर्ष अघिसम्म दुःख र बाध्यताले विदेशिनु धेरै नेपालीको आम कथा थियो, तर अहिले समय फेरिएको छ। आजकल धेरै नेपाली देखासेखी र फेसनका रूपमा पनि विदेशिन थालेका छन्। वैदेशिक रोजगारीमा जाने युवाहरू बढेसँगै दूर दराजका गाउँहरू यति बेला रित्तिन थालेका छन्। युवाहरू विदेशी क्रम बढेसँगै गाउँघर शून्य भएको छ। प्लस टूको अध्ययन सकिने बित्तिकै विदेश जाने आजकल धेरैको सपना नै हुन थालेको छ। नेपालमा व्यवसाय गर्न लगानीको अभाव र रोजगारीको समस्या देखाउँदै युवाहरू विदेशी रहेका छन्, जसले गाउँघरहरू सुनसान बनेका छन्। गाउँमा केवल बच्चा, बुढापाका र महिला छन्, जसले अहिले धेरैलाई चिन्तित बनाएको छ।
हाम्रो गाउँघरमा त अब है बुढाबुढी मात्रै हुनुहुन्छ अहिले सबैको गाउँमा, गाउँघरतिर नि सबैको त्यस्तै छ, बुढाबुढी नै हुनुहुन्छ। अब अहिलेको के छ भन्दाखेरि +2 पढ्ने अनि विदेश जाने भन्ने नै धारणा भइसक्यो हाम्रो नेपालमा चाहिँ है, अरू रोजगार छैन। अब यो भएको कारणले गर्दा विदेशी धेरै बढ्या हो होइन। अरू चाहिँ त्यही अब गाउँघरमा बुढाबुढी छोडेर सबै +2 पढेपछि विदेश नै जाने भन्ने मानसिकता बोकेर त्यही नै मानसिकता अथवा त्यही नै देशले त्यही नै राखेको, सरकारले त्यही नै राखेको हुनाले सबै विदेश गएको हो।
स्वदेशमा भएका युवा मात्र होइन, पछिल्लो समय विदेशबाट गाउँ फर्केका युवाहरू पनि देशमा बस्न रुचाउँदैनन्। देशमा परिवार पाल्ने रोजगारीको अवसर नभएको भन्दै क्षमतावान युवाहरू विदेश जाने गरेका छन्। विदेशमा केही वर्ष रोजगारी गरेर कमाएको पैसा स्वदेशमा लगानी गर्ने योजना बनाएका कतिपय युवाहरू विदेश फर्किने गरेका छन्। तथापि केही वर्ष नेपालमा काम गरेपछि उनीहरू पनि देशमा बस्न चाहँदैनन्।
नेपालमा चाहिँ अब त्यस्तो फेसिलिटीहरू छैन, अनि भने जस्तो अब जब गऱ्यो भने पनि स्यालेरीहरू त्यस्तो एक्ज्याक्ट हुँदैन नि त, र धेरै धेरै भए पनि 10बाट 20सम्म हुन्छ, त्योभन्दा बढी हुँदैन नि त। त्यो भएको कारणले अब सबै अब हामी जस्तो युथहरू बाहिर गइ नै रहेको हुन्छन् नि त। त्यही भएर नि मान्छे अब यहाँ आएर पनि अब फेरि त्यही हो, उस्तै हो नि त। विदेश गएर आयो भने पनि त्यही हुन्छ, सेम लाइक फर्स्टमा हामी विदेश जानुभन्दा अगाडि जस्तो हुन्छ त्यस्तै भएर चाहिँ मान्छेहरू विदेश गएर आएर पनि फेरि रिटर्न हुने हो।
यसरी वर्षेनी रोजगारी तथा अध्ययनका लागि विदेशिनीको संख्या बढ्दो क्रममा रहँदा राज्यले भने उनीहरूलाई स्वदेशमा रोक्ने वातावरण बनाउन सकेको छैन। राजनीतिक अस्थिरता, बेरोजगारी, गरिबी, खराब शिक्षा नीति लगायतका कारण देश छाड्नेको संख्या बढ्दै गएको धेरैको आरोप छ। यस्तोमा रोजगारीको खोजीमा दैनिक विदेशिनी जनशक्तिलाई नेपालमा रोक्न सरकारले तत्काल पहल गर्नुपर्ने सर्वसाधारण बताउँछन्।
नेपालमा मेन त एजुकेसन नै राम्रो छैन कि नेपालमा। जस्तै कि हामीले वर्ल्ड ऱ्याङ्किङमा हेर्ने हो भनेपछि राम्रो युनिभर्सिटी जो हुन्छ नि, नेपालको सबभन्दा राम्रो भनेको कन्सिडर चाहिँ केयु गरिन्छ, त्रिभुवन पनि गरिन कि केयु गरिन्छ, त्यो पनि 2000 3000मा काउन्ट हुन्छ कि। अनि मान्छेहरू विदेश जाने किन हो, राम्रो युनिभर्सिटी चाहियो, अब हामीलाई पछि गएर जब चाहिने हो। नेपालमा जब अपर्च्युनिटी अहिले पाइलट 400 जना अहिले बेरोजगार छन् कि काठमाडौँमा मात्र 400 जना बेरोजगार छन्। पाइलट पढ्न लास्ट खर्च हुन्छ, त्यो सबैलाई थाहा भएकै छ। अनि त्यत्रो खर्च गरेर पनि नेपालमा बसेर बेरोजगार भयो भने त कामै भएन नि त। मेन भनेको कि रोजगार चाहियो एउटा, अनि राम्रो पढाइ नै छैन कि नेपालमा, जे गर्यो जसो गर्यो। अब राम्रोभन्दा राम्रो भनेको पुल्चोक हो, पुल्चोक पनि विदेशमा के काउन्ट नै गरिन्न कि त्यस्तो कलेजहरू। त्यसैले हो कि मेन त्यो अहिलेको युवाहरू विदेश जाने। विदेशमा राम्रो युनिभर्सिटी छ, राम्रो पढाइ छ कि नेपालमा। जस्तै कि गोगन्ते विद्या, अहिले मैले पछि गएर स्ट्याटिस्टिक्स पढौँ भनेपछि नेपालभरिमा एउटा केयुमा मात्र छ कि त्यो स्ट्याटिस्टिक्स पढाइ हुने, त्यो पनि लास्ट आउटडेटेड छ कि त्यसमा राम्रोसँग अहिले पनि कपमा लेखाउने गर्छ इक्जाम पनि। तर विदेशमा त्यस्तो हुँदैन, प्र्याक्टिकल इक्जाम हुन्छ। जस्तै कि प्रोग्रामिङ चाहिन्छ स्ट्याटिस्टिक्समा, डाटा साइन्समा प्रोग्रामिङको इक्जाम अहिले पनि हामी कपीमा गर्दैछौँ, कपीमा गरेर हुन्छ साध्य छ र प्रोग्रामिङ पनि, त्यो त कम्प्युटरमा गर्ने प्र्याक्टिकल कुरा हो नि त। त्यसैले हो कि मान्छेहरू विदेश जाने।
नेपालका युवा र कामदारहरू रोजगारीको अवसर खोज्दै विदेश जान प्रेरित भएका छन्। वैदेशिक रोजगार विभागका अनुसार श्रम स्वीकृति लिनेको संख्या प्रत्येक महिना वृद्धि भइरहेको छ। चालु आर्थिक वर्षको साउन महिनामा मात्रै 59,575 जना, भदौ महिनामा 57,493 जना, असोज महिनामा 53,525 जना, कार्तिक महिनामा 70,990 जना र मङ्सिर महिनामा 84,226 जनाले।
श्रम स्वीकृति लिएका थिए। यस्तै पुस महिनामा 67,258 जना, माघ महिनामा 72,441 जना र फागुन महिनामा 68,963 जनाले श्रम स्वीकृति लिएका थिए। यही हाराहारीमा चैत र वैशाखमा पनि नयाँ श्रम स्वीकृति लिएको र यो संख्या जेठ र असारमा अझ बढ्न सक्ने विभागको आंकलन छ। यसरी वैदेशिक रोजगारीमा जानेहरूको प्रमुख गन्तव्यमा मुख्यतः कुवेत, साउदी अरब, संयुक्त अरब इमिरेट्स, मलेसिया, कतार र दक्षिण कोरिया रहेको विभाग बताउँछ।
वैदेशिक रोजगारमा जाने ट्रेन्ड र टेन्डेन्सी बढिरहेकै अवस्था छ। विशेष गरी अरबियन कन्ट्रीहरूमा जाने क्रम चाहिँ बढिरहेको छ, गइरहेका छन्, रोजगारी गरिरहेका छन्। खाडी मुलुकमा दुबई, कतार यिनै मुलुकहरूमा, साउदी यिनै मुलुकहरूमा गइरहेका छन्। मेरो शाखागत हिसाबले मेरो जिम्मेवारी राहत तथा उद्धार हो। राहत तथा उद्धारमा आएका गुनासाहरू सम्बोधन गर्ने र उनीहरूलाई पनि कुनै पनि गाह्रो साह्रो अप्ठ्यारोमा परेकाहरूको लागि राहत तथा उद्धारका कामहरू चुस्त गतिमा भइरहेछ। वैदेशिक रोजगार भन्ने कारण र कारण खुलेर उजुरी दिएका छन् भने उनीहरूलाई तत्काल जसले ल्याएको छ मेन पावर व्यवसायी बोलाएर पैसा फिर्ता गरिदिएको नि अवस्था छ।
यसरी महिनै पछि विदेशी नै नेपालीको संख्या बढिरहेका बेला राजनीतिक दलका नेताहरू भने मौखिक रूपमा जनताको नाममा आकर्षक भाषण गर्न छाडेका छैनन्, तर व्यावहारिक रूपमा उनीहरूको ध्यान जनताको मुद्दामा भन्दा बढी सत्ता केन्द्रित हुने गरेको छ। बेरोजगारी, गरिबी, मूल्यवृद्धि, कालोबजारी लगायतका समस्याले आम जनता पिल्छिरहेका बेला नेताहरू भने सत्ताकै खिचातानीमा रुमलिने गरेका छन्। जबकि वैदेशिक रोजगारीमा गएका मध्ये प्रत्येक वर्ष करिब 1500 हाराहारीले विभिन्न समस्याको उजुरी दिने गरेका छन्। गत वर्ष मात्रै 2900 हाराहारीमा उजुरी आएको विभाग स्वयं स्वीकार छ।
जान इच्छुक र देशमा बेरोजगारी अन्य कारणले गर्दाखेरि चाहिँ देश छोड्नेको लर्को चाहिँ धेरै नै देखिन्छ। आकर्षणको हिसाबले त सकेसम्म युरोप, अमेरिका नै जान खोजिरहेको देखिन्छ। त्यसपछि भनेको चाहिँ अब वर्क पर्मिट लिएर लिगल्ली जाने चाहिँ गल्फ कन्ट्रीहरू, यो Dubai, Qatar, Saudi Arab, Malaysia, यसमा वर्क पर्मिट लिएर यिनीहरूमा देखिन्छ भने त्यो स्वैच्छिक रूपले चाहिँ इन्डिभिजुअल रूपले चाहिँ सकेसम्म युरोप जाने, अमेरिका जान खोज्ने यस्तो चाहिँ प्रवृत्ति चाहिँ अहिले त्यो बढे देखिन्छ। कति चाहिँ एकचोटि लिगल्ली राम्रोसँग दुबई गयो, त्यहाँको काम ठिक ठिकै गरिरहेछ, सामान्य कमाइरहेछ, अब त्यसबाट पनि अब उहाँबाट युरोप अथवा अमेरिका जाने भनेर उतै उतैबाट चाहिँ पैसा बुझाएर अरू त्यो एजेन्टहरू मार्फत र गैर कानुनी रूपले लैजाने मान्छेहरूको सम्पर्कमा पुगेर त्यसरी विदेशमा जाने पनि अहिले प्रवृत्ति चाहिँ त्यसरी बढेको छ। र यहीँबाट पनि युरोप लैजाने, अमेरिका लैजाने भन्ने प्रवृत्तिबाट ठगी चाहिँ बढी भयो। त्यतापट्टिबाट चाहिँ यो ठगी भएको, जान नसक्ने र ठगी हुने, पैसा फसेर यहाँ वैदेशिक रोजगार विभागमा उजुरी गर्न आउनेको चाङ व्यापक रूपमा यहाँ वैदेशिक रोजगारीबाट चाहिँ ठगी भएका पीडितहरू धेरै आउनु भइरहेको देखिन्छ। वैदेशिक रोजगारीमा लैजान्छु भन्ने प्रलोभन देखाएर अनि मानिसहरूलाई पैसा हाल्न लगाएर अनि त्यसपछि त्यो एजेन्ट अथवा त्यो जसले लैजान्छु भनेको मान्छे तिनीहरूबाट ठगिएका नागरिकहरूको सङ्ख्या चाहिँ बढ्दो देखिन्छ। म्यान पावर मार्फत चाहिँ कानुनी रूपले जानेको सङ्ख्या कुनै कुनै म्यान पावरबाट पनि थोरै मात्रामा ठगी भएर ठगिएका त छन्। उहाँहरूको हामीले फेरि म्यान पावरलाई बोलाएर छलफल गराएर राहत उद्धार शाखा मार्फत चाहिँ छिटो गुनासो समाधान गरिदिन्छौँ। म्यान पावरबाट भन्दा पनि इन्डिभिजुअल्ली अरू कोही व्यक्ति, उनाउ व्यक्तिले चाहिँ वैदेशिक रोजगारीमा लैदिन्छु भनेको आधारले यसरी चाहिँ ठगी भइरहेको प्रवृत्ति चाहिँ देखिएको छ।
वैदेशिक रोजगारीमा गएका कैयौं श्रमिकहरू ठगिने गरेका छन्। यसबारे विभागमा उजुरी पनि पर्छ, तर समयमा उनीहरूको समस्या समाधानमा सरकारको चासो छैन। अझ कैयौं नेपालीहरू त विदेशमा अकाल मृत्यु पनि भोगिरहेका छन् अनि कति हराएका छन् र कति त दशौं वर्षदेखि घर फर्कन सकेका छैनन्। त्यसैले यस विषयमा सरकारको तत्काल चासो जान आवश्यक छ। खोज खबरका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत र पुष्कर खतिवड़ाको रिपोर्ट। हो, वैदेशिक रोजगारीका लागि मात्र नभई पछिल्लो समय +2 सकिने बित्तिकै अध्ययनका लागि विदेश जाने विद्यार्थीको पनि लर्को लाग्ने गरेको छ। नेपालमा युवालाई अवसरको कमी त छँदैछ, त्यसमाथि नातावाद कृपावादका कारणले दिक्क भएर युवाहरू विदेशिन बाध्य हुन्छन्। यस्तोमा जे जस्ता कारणले युवाहरू विदेशिए पनि नेपालमा भएका स्रोत साधन र उत्पादनलाई बजारीकरण गरेर युवाका लागि स्वदेशमै रोजगारीको अवसर उत्पन्न गर्न सके उनीहरूलाई विदेशिनबाट रोक्न सकिन्छ। यसका लागि सरकारले युवा केन्द्रित कार्यक्रम मार्फत रोजगारीको अवसर सिर्जना गर्नुपर्दछ। यसतर्फ सरकारको चासो जाओस्।
हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।